छोरी मात्रै हुनुहुन्छ, ज्वाइँ हुनुहुन्न। अब घर ज्वाइँमा अब के भन्ने?
खोज्नु पठाइरहेको छु, खेतमै हुनुहुन्छ होला हौ।
अलि राम्रोसँग जोत्नु होला, बाबालाई राम्रोसँग फकाउनु होला। मैले त एकजना मात्रै राख्नु मिल्छ। घर ज्वाइँ बुहारी त्यस्तो केही कुरा हुँदैन खासै हाम्रो।
दया दाइलाई नै घर ज्वाइँ बनाउने सोच चाहिँ तपाईँलाई कसरी आएको थियो?
घरजनले धेरै दुःख पाएको छ, त्यसमा चाहिँ हामीलाई पनि हल्का दुःख लाग्यो, आँसु आयो।
घर चाहिँ नल्याए अलिक दुःख पाउनुहुन्छ जस्तो लाग्यो।
6 महिना यता 6 महिना उता गरेर बस्दा ठिक होला।
अब छोरी मात्रै हुनुहुन्छ, ज्वाइँ हुनुहुन्न। अब घर ज्वाइँमा अब के भन्ने? असारको मौसम होइन, पानी परिरहेछ।
आज होइन बाबाले पठाउनु भएछ।
खै त ज्वाइँ, खै त?
खै हामी पनि खोज्नु पठाइरहेको छु, खेतमै हुनुहुन्छ होला हौ।
होइन, अघिसम्म हुनुहुन्थ्यो सँगसँगै, उहाँको अलिकति काम परेर जानुभयो। तर आज चाहिँ होइन म मुभी यस्तो अडियन्स हेर्न आएको, अडियन्सलाई यसरी प्रत्यक्ष रूपमा भेट्दा जहिले पनि एक किसिमको त्यो एनर्जी पाइन्छ। आज पनि त्यो एनर्जी चाहिँ अघि आउनु अगाडि चाहिँ यो वेदर हुन्छ नि, एकदम के के कुरा खेलिरहेको हुन्छ नि त जहिले पनि, के होला के होला होइन, तर अडियन्सलाई भेट्न बित्तिकै एकदमै त्यो एनर्जी पाइरहेको छौँ हामी सबै टिमले। सो एक्साइटेड छौँ कि कस्तो हुन्छ, कस्तो मन पराइदिनुहुन्छ, अब प्रतिक्रिया सुन्न पनि एक्साइटेड छौँ।
अब अघि मैले अडियन्सहरूलाई सोधेको तपाईँहरूलाई घर ज्वाइँ बस्न कतिको इच्छा छ भने चाहिँ मिरुनाजी जस्तो श्रीमती पाए त बसिन्छ नि भन्नुहुन्छ त के?
ला मैले त एकजना मात्रै राख्नु मिल्छ होइन। I think बाबालाई सोध्नु पर्छ।
अनि निर्देशक साहबलाई सोध्न मन लागेको क्वेसन चाहिँ अहिलेको जेनेरेसन चाहिँ नाइ भन्नुभयो, पहिलाको हजुरबुवाहरू बुवाहरूको जेनेरेसनले चाहिँ हामी घर ज्वाइँ बस्थ्यो नि, राम्री केटी पाएन भन्नुभयो, उहाँहरूले चाहिँ घर ज्वाइँ बस्न इच्छा देखाउनु भयो कि यो किन होला जस्तो लाग्छ हजुरलाई?
यो नेपाल के अरे संसारमा क्लाइमेट चेन्ज बढी भइरहेछ नि, क्लाइमेट चेन्ज भयो होला,
क्लाइमेट चेन्ज भएर हो,
मान्छेको बिहेभियर पनि चेन्ज।
बिहेभियर पनि चेन्ज भयो।
ओके, बिहानदेखि हलमा हिँडिराख्नु भएको छ होइन, कस्तो खालको छ आज फर्स्ट डे घर ज्वाइँको सोहरू?
होइन, राम्रो छ एकदमै। अब त्यो त अब तपाईँहरू आफू पनि हेर्न सक्नुहुन्छ होइन, सोमा त नो कम्प्लेन, सो सँगसँगै दर्शकको पनि उत्तिकै उपस्थिति छ। यसको लागि त म धेरै धेरैभन्दा धेरै आभारी पनि छु र धन्यवाद पनि दिन चाहन्छु र यसै गरी आगामी दिनहरूमा पनि बेसरी उपस्थिति देखिरहनु होला। त्यही हो।
खुसी हुनुहुन्छ तपाईँ?
खुसी छौँ, म मात्रै होइन, हामी सबैजना खुसी छौँ। अब होइन, अब डेफिनेटली यस्तो हो, पहिलो कुरा चाहिँ के भने हाम्रो फिल्म मात्र होइन कि नेपाली फिल्म चल्नुपर्छ होइन, राम्रो फिल्म बना हुन्छ, दुःख गरे हुन्छ होइन, फिल्म चाहिँ चल्नुपर्छ। नेपाली फिल्मले अलिकति बजारमा अलिकति राम्रै किसिमको एउटा माहौल बनाउनुपर्छ भन्ने मेरो पनि सोच हो र त्यही अनुरूप सायद आज हाम्रो फिल्मले पनि अलिकति माहौल चाहिँ बनाइरहेछ, अब भोलिका दिनमा पनि बनाउँछ भन्ने म चाहिँ एकदम विश्वस्त छु।
मिरुनाजीको बाबा मम्मीले त हेर्न पाउनु भएको छैन होला मुभी होइन, के भन्नुहुन्छ होला हेरिसकेपछि? होइन छोरी घर ज्वाइँ चाहिँ ल्याउनुपर्छ, अब तिमीले के अरे बिहे गरेर जाने होइन, तिमीले घर ज्वाइँ नै ल्याउनुपर्छ भनेर भन्नुहुन्छ कि हुन्न होला?
त्यस्तो त भन्नु हुँदैन होला होइन, किनकि अहिलेसम्म कहिले पनि फ्यामिलीबाट बिहे ज्वाइँ हुन्छ नि, घर ज्वाइँ बुहारी त्यस्तो केही कुरा हुँदैन खासै हाम्रोमा। फिल्म हेर्न पाउनु भयो भने चाहिँ हेर्नलाई आतुर हुनुहुन्छ सबै फ्यामिली नै, हेरिसकेपछि चाहिँ राम्रै रेस्पोन्स दिनुहुन्छ होला। मलाई त्यो फिडब्याक सुन्न पनि एक्साइटेड छु। युकेमा पनि छिट्टै हुँदैछ होइन स्क्रिनिङ, त्यो हिसाबले not just मेरो फ्यामिली, युकेको सबै अडियन्सहरू एकदम एक्साइटेड हुनुहुन्छ यो मुभीको लागि। सो सबैजनाले हेरेर के भन्नुहुन्छ होला भनेर चाहिँ म एक्साइटेड छु सुन्नको लागि।
अब मिरुनाजीले घर ज्वाइँ नै राखिसक्नुभयो, रियल लाइफमा चाहिँ के गर्नुहुन्छ होला भनेर चाहिँ हामी पनि एक्साइटेड छौँ कि।
त्यो चाहिँ अब कति टाइममा भनौँ ल भएपछि।
ओके, अन्तिममा अडियन्सलाई के भन्न चाहनुहुन्छ घर ज्वाइँलाई लिएर?
हामीले सुटिङको टाइममा गाउँले जसरी हामीलाई सपोर्ट गर्यो, हामीले सुटिङ फेजमा जति सपोर्टहरू पाइरहेको छौँ, समुदायको जति सपोर्ट भएको छ, त्यो अनुसारले नै अहिले पनि अडियन्सले, हामी आम नेपाली दर्शक अनि हाम्रो समुदायदेखि ल्याएर सब नेपाली दर्शकले चाहिँ हामीलाई यसरी खुसी दिँदा चाहिँ उहाँहरूप्रति मलाई चाहिँ भन्ने शब्दभन्दा पनि धेरै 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 धन्यवाद। किनभने म पहिलोपटक यात्रा गर्दैछु। यो यात्रामा एउटा इँटा थपेको, दुईवटा इँटा, एउटा दुईवटा तिनवटा गर्दै मेरो पाइला बढ्दै जाने हो। सो अडियन्सले यति माया गरिरहेको छ, त्यो नै मेरो लागि एकदम धन्यवाद। उहाँहरूले जति माया दिनुभयो, यो मायाको लागि अझै नेक्स्ट टाइम मैले राम्रो गर्न पाऊँ। Thank you.
दया दाइलाई नै घर ज्वाइँ बनाउने सोच चाहिँ तपाईँलाई कसरी आएको थियो?
उहाँप्रति मेरो विश्वास हो। मेन कुरा चाहिँ उहाँले मेरो जुन क्यारेक्टर थियो, सुरो क्यारेक्टर, त्यो क्यारेक्टर चाहिँ दया दाइले निभाउनुहुन्छ होला, उहाँलाई देखेपछि चाहिँ त्यो क्यारेक्टरमा चाहिँ उहाँ फिट हुनुहुन्छ भनेर उहाँलाई सिलेक्ट गरेको।
ओके मिर्नाजी, नहेर्ने अडियन्सलाई के भन्न चाहनुहुन्छ जसले फिल्म हेर्नु भएको छैन?
अहिलेसम्म फर्स्ट त हेरिसक्नु भएको, आज जतिले पनि हेर्नुभयो होइन, सुरुवाती दिनमै यस्तो असारको यो अन्तिम बिहेको सिजन होइन, सबै बावजुद पनि आएर हेरिदिनु भयो, उहाँहरू सबैलाई धन्यवाद भन्छु। र भोलिदेखि आउनुहुने अडियन्सहरूलाई पनि जसरी हाम्रो ट्रेलर, टिजर, गीतहरूलाई एकदम राम्रो रेस्पोन्स आएको छ, हामीले त्यस्तै अपेक्षा गरेको छौँ फिल्मलाई पनि मन पराइदिनुहुन्छ भनेर। एकचोटि आएर हेरिदिनु होला। आजको रिभ्यूहरू पछि उहाँहरूलाई पनि इच्छा जाग्ने छ जस्तो लाग्छ है हेर्दाखेरि, तर बुकिङ्सहरू राम्रै आइरहेछ होइन भोलि पर्सिको लागि पनि। अरू अडियन्सहरूलाई पनि thank you नै भन्छु इन एडभान्स होइन, उहाँहरूलाई चाहिँ इन एडभान्स। र आज हेर्नुभएको सबैजना नेपालभरि जता जता हेर्नुभयो, हामीले सुनिरहेछौँ कति ठाउँमा टिकट पनि नपाएर एकदमै गाह्रो भइरहेछ दाङतिर भनेर। सो उहाँहरू सबैलाई धैर्यताको साथ हेरिदिनु होला, सबैले चलचित्रलाई माया गरिदिनु भएको छ, त्यसको लागि आभारी छौँ।
खेतमा हुने आफ्नो के अरे सोरोलाई केही भन्नुहुन्छ खेतमा?
अलि राम्रोसँग जोत्नु होला, बाबालाई राम्रोसँग फकाउनु होला भन्छु, त्यही हो।
ओके, हजुर के भन्नुहुन्छ अन्तिममा?
ल
मेरो त्यही हो, अब अघि पनि भने होइन, एकदमै हामी उत्साहित छौँ, एकदम दर्शकको एउटा राम्रो होइन एकचोटि हेर्नुपर्छ।
नहेर्नु हुने अडियन्सलाई के भन्न चाहनुहुन्छ?
घर चाहिँ हेर्नु भएन भने चाहिँ केही चिज चाहिँ मिस होला सायद लाइफमै भन्छु म चाहिँ। अब पछिको कुरा होइन, अहिलेको लागि फेरि होइन, मिस नगर्नुहोस् भन्छु म चाहिँ। घर चाहिँ भन्ने एउटा छुट्टै चिज, अब त्यसको मैले भने त्यसो म त्यसो एक्सप्लेन गर्नै सक्दैन क्या अब होइन। त्यो किसिमको एउटा हाम्रो फिल्मभित्रको पनि अब धेरै कुराहरू हुन्छ नि त होइन, त्यो कुराहरू छ। अब मैले सबै कुरा यहाँ भनेँ भने त फेरि बर्बाद होला होइन, तर एकचोटि चाहिँ घर चाहिँ नछुटाउनुहोस्।
शिशिर दाइ के छ अन्तिममा नहेर्नु हुने अडियन्सलाई?
पहिलो त अब मैले यो गर्नु पाएको थिइनँ। तक्सरावासी सबैलाई हृदयवाद हाम्रो सम्पूर्ण टिमको तर्फबाट यहाँहरूको माया, हौसला, आशीर्वाद, सद्भाव र नहेर्नु हुने हाम्रो सम्पूर्ण नेपाली दाजु दिदीबहिनी जतिजना हुनुहुन्छ एकपल्ट हेरिदिनुहोस्। अहिले छोरीले भने जस्तै नेपाली फिल्म आफ्नो चलचित्र। र यति भन्दै अब असार त अन्तिम भयो, साउनको लागि अरू सबैमा अग्रिम शुभकामना। Thank you very much.
एउटा क्वेसन मिरुनाजीलाई, यो चाहिँ भर्खर तपाईँले पनि भन्नुभयो नि, यो ब्ल्याकमा नै टिकट किनेर पनि हेर्ने माहौल देखियो यो घर ज्वाइँको होइन, दाङमा टिकट नभेटेर ब्ल्याकमा पनि किनेको हामीले थाहा पायौँ होइन। यो खालको अनुभव चाहिँ तपाईँसँग अहिलेसम्म छ कि छैन यो फिल्म करियरमा त्यसरी अनि ब्ल्याकमा किनेर अनि त्यसको एक्सपिरियन्स चाहिँ कस्तो फिल भइरहेछ थोरै भनिदिनु।
होइन, ब्ल्याकमा किनेको भनेको होइन, टिकटै नपाएको भन्न खोजेको।
ब्ल्याकमा टिकट नपाएर चाहिँ अरू टिकट बनाएर चाहिँ उहाँहरूलाई भुइँमा बसाएर पनि फिल्म हेराउनु भयो अरे।
ए हो, ए त्यो त मलाई थाहा थिएन, तर कस्तो के मेरो एक्सपिरियन्स
हजुरले मतलब हजुरको करियरमा कुनै फिल्म मन परेको थियो होइन, टिकट नपाएर अरूको टिकट होइन त्यही फिल्मको टिकट भन्दै त्यो ब्ल्याकमा किनेर चाहिँ हेर्नु भएको छ कि छैन कुनै फिल्म एकदम?
उहाँ प्रड्युसर।
मैले चाहिँ त्यस्तो गर्ने आर्ट छैन ममा होइन, मैले सबै मुभीहरू हेरिरहेको हुन्छु, तर म त्यो इनिसियल डेजमा चाहिँ अब टिकट पाएन भने म पर्खेर नै हेर्ने मान्छे हो, 2-3 दिन पर्खेर भए पनि हेर्छु। मेरो चाहिँ त्यस्तो एक्सपिरियन्स छैन।
तपाईँको आफूले खेलेको चलचित्रहरूभन्दा अगाडिकोमा यसरी पाएको अनुभव छ कि छैन?
ए ए त्यो भन्नुभएको, म त मैले हेरेको भने क्या। त्यस्तो सायद अब मुभी चलेको बेला टिकट पाउन गाह्रो भयो भन्ने चाहिँ मैले सुनेको छु होइन, पहिला जारी चल्दा कबड्डी चल्दा पनि त्यस्तो सुनेको हो। तर मैले त्यो अब ब्ल्याकमै किनेको भन्ने चाहिँ म त्यो भन्न सक्दिनँ होला सायद, कसरी हेर्नुभयो उहाँहरूले होइन। सबैले तर धरानतिरबाट मैले थाहा पाउने चाहिँ अब धरान घर भएको भएर त्यहाँबाट कुरा आउँदाखेरि चाहिँ आज गयो पाएन, फेरि भोलिपल्ट आउनु परेको, पर्सिपल्ट आउनु परेको चाहिँ सुनेको छु। सबैजनालाई नमस्ते। मुभी के कस्तो लाग्यो हजुरहरूलाई? सुरुमा त धन्यवाद सबैजनालाई आज मुभी हेर्न आइदिनु भएकोमा। हामी पनि यसरी घुम्दै घुम्दै आइरहेछौँ हलमा, आज हजुरहरूसँग यसरी प्रत्यक्ष रूपमा हेर्न पायो, एकदमै खुसी लाग्यो। हजुरहरूलाई के कस्तो लाग्यो मुभी? राम्रो लाग्यो भने अरू साथीभाइहरूलाई पनि भनिदिनु होला, अलिकति मन परेन भने चाहिँ हामीलाई आएर भन्नु होला, हाम्रो डिरेक्टर यहीँ हुनुहुन्छ। धन्यवाद सबैजनालाई, thank you very much.
एकदम राम्रो छ।
घर चाहिँ ल्याउने हो? कस्तो लाग्यो मुभी?
राम्रो छ,
राम्रो छ?
राम्रो छ, राम्रो छ, एकदमै राम्रो छ।
के बढी मन पर्यो के
हजुर?
सबै।
अब छोरीलाई चाहिँ घर ज्वाइँ राख्नुपर्छ भनेर कतिको डिमान्ड गर्नुहुन्छ?
गर्छु।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो म्याम मुभी?
राम्रो छ।
एकदमै राम्रो लाग्यो।
राम्रो
राम्रो छ।
कस्तो लाग्यो हजुरलाई मुभी?
राम्रो लाग्यो।
राम्रै राम्रै।
बवाल बवाल।
होइन
अब बुढो भएर कहाँ घर ज्वाइँ बस्ने चाहिँ?
कस्तो लाग्यो म्याम?
एकदम राम्रो लाग्यो, रमाइलो भयो है। अझै हेर्नु मन लाग्यो, सकिगयो। फेरि नेक्स्ट टाइम हेर्छौँ।
नेक्स्ट टाइम हेर्नु। म्याम कस्तो लाग्यो?
राम्रै छ।
एकदम राम्रो लाग्यो। हजुर,
घर चाहिँ बसौँ बसौँ लागेन फेरि पनि?
अब यो चाहिँ हेर्नै पर्छ फेरि अर्कोचोटि।
Yeah, it's interesting. It's based on tradition. Yeah, त्यस्तो खालको एकदम कल्चरसँग चाहिँ रिलेटेड, अनि it's quite good.
बा, हजुरलाई कस्तो लाग्यो मुभी?
एकदम ठिक लाग्यो, राम्रो लाग्यो।
पहिला आफ्नो जमानामा म पनि घर ज्वाइँ बस्या भए हुने रहेछ जस्तो लागेन?
लाग्यो नि, राम्रो केटी भेटेको बस्ने।
मेरो हेलमेटको
राम्रो लाग्यो।
राम्रो लाग्यो? कस्तो लाग्यो हजुरलाई मुभी?
राम्रो।
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो।
दामी दामी।
एकदम।
घर चाहिँ राख्ने हो अब?
नराख्ने।
नराख्ने। घर चाहिँ बस्ने हजुर?
नै नबस्ने।
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो छ फिल्म, एकदम राम्रो।
कस्तो छ मुभी?
एकदम राम्रो छ।
राम्रो लाग्यो।
सर कस्तो लाग्यो?
Excellent movie, very nice.
Ma'am कस्तो लाग्यो मुभी? म्याम कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो। हजुर।
एकदम राम्रो, हाम्रो गाउँको हो हजुर, एकदम खुसी लाग्यो।
सर कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, राम्रो राम्रो।
लाग्यो? हजुरलाई चाहिँ मन लागेन म पनि घर ज्वाइँ बस्नुपर्ने रहेछ जस्तो लागेन?
अब गयो समय।
एकदम राम्रो लाग्यो। ल फेरि पनि हेर्नुपर्छ होला।
एकदम राम्रो।
हजुर नमस्ते, एकदम राम्रो लाग्यो, फेरि पनि दोहोऱ्याएर हेर्नु मन लाग्यो हामीलाई त सबै मन। हजुर।
घर ज्वाइँको दुःख,
घर ज्वाइँको दुःख, तर घर ज्वाइँले धेरै दुःख पाएको छ, त्यसमा चाहिँ हामीलाई पनि हल्का दुःख लाग्यो, आँसु आयो है, त्यतिखेर चाहिँ धेरै आँसु आयो। हस् त नमस्ते।
नमस्ते। मलाई पनि एकदमै राम्रो, एकदमै एक्साइटेड खालको छ फिल्म चाहिँ, राम्रो लाग्यो। सबै मुभीको पार्टहरू सबै राम्रो लाग्यो।
अब केटालाई घर ज्वाइँ राख्नलाई रहर छैन त?
छैन छैन। हुन्छ,
राम्रो लाग्यो, सबै मन छुने राम्रो छ, सबै ठिकै।
कस्तो लाग्यो?
एकदम राम्रो, दामी।
एकदम राम्रो छ, ठिक छ। फेरि पनि यस्तै मुभीको आशा गरेको छौँ। धन्यवाद तपाईँहरूलाई।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
बबाल। एकदम राम्रो।
राम्रो छ।
घर ज्वाइँ ल्याउने हो?
राम्रो लाग्यो,
बबाल छ, ल्याउनु पर्छ।
मुभी कस्तो लाग्यो?
गुड।
म्याम मुभी कस्तो लाग्यो?
हजुर, एकदम राम्रो लाग्यो।
राम्रो। के मन पर्यो हजुरलाई? घर ज्वाइँको दुःख कति
दुःख रहेछ, साह्रै दुःख।
आफ्नो बुढोलाई नि घर ज्वाइँ नराखेर ठिकै गरेछु जस्तो लाग्यो?
हजुर।
दया राईको कामहरू पछिल्लो समय धेरै आइरहेको छ नि त, तपाईँहरू चाहिँ दया दाईलाई कतिको फलो गर्नुहुन्छ, उहाँहरूको काम कतिको हेर्नुहुन्छ?
धेरै हेर्नुहुन्छ।
धेरै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ?
हजुर।
तर धेरै काम गर्न थाल्नुभयो, अब चाहिँ दया दाई अलिकति सकिने हुन् कि होइन, धेरै फिल्ममा आएर कि सुध्रिनु पर्ने हो कि भन्ने कुराहरू आउँछ नि, हजुरले के भन्नुहुन्छ त्यसमा?
उहाँको मुभी चाहिँ एकदम राम्रो लाग्छ होइन, तर यो उहाँले जुन मेहनत गर्नुभएको छ नि त्यो अलिकति धेरै नै कष्टदायी हो कि भन्ने, गाह्रो भयो हो कि भन्ने कुरा।
Thank you.
कस्तो लाग्यो?
एकदम टिपिकल राम्रो छ मुभी, एकदम एकदम मन पर्यो।
घर चाहिँ हजुर बसिसक्नु भएको
छैन, बाँकी छ अब भनेर बाँकी। एकदम हस्, thank you.
कस्तो लाग्यो सर?
फिल्म राम्रो छ, यो कल्चरको विषयमा छ होइन, यो विशेष गरी मगर कल्चरको चाहिँ एकदम यो मैले पनि सुनेको कथाहरूसँग चाहिँ यो मिल्यो क्या, किनभने मगर साथीहरूले पनि हाम्रो चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ जुन आज यो फिल्ममा देख्दाखेरि चाहिँ हो रहेछ भन्ने एउटा अनुभूति भयो। एकदम फिल्म चाहिँ राम्रो छ, यो हेर्नुपर्छ। हाम्रो विभिन्न जात जाति बसोबास भएको नेपाललाई होइन कसरी चाहिँ आफ्नो आफ्नो कल्चर कसरी भन्ने देखाउनुको लागि एउटा यो फिल्म माध्यमबाट पनि एउटा राम्रो एउटा यो तरिका हो। अहिलेको जेनेरेसनहरूले आफ्नो कल्चरहरू बिर्सिँदै गरेको बेला यो फिल्मको माध्यमबाट आउनु एकदम आवश्यकता थियो, यो धेरै राम्रो छ।
कस्तो लाग्यो मुभी तपाईँलाई?
राम्रो त छ।
राम्रो छ? घर चाहिँ बस्ने हो?
एकदम राम्रो, फेरि पनि हेर्न आउँछु एकदम।
घर चाहिँ राख्ने हो अब?
राख्ने हो नि, एकदम राख्ने हो।
सर, हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुर घर चाहिँ बस्ने हो?
अँ, बस्ने हो।
एकदमै राम्रो लाग्यो, एक्टिङ एकदमै दामी थियो।
घर चाहिँ ल्याउने हो?
घर चाहिँ नल्याए अलिक दुःख पाउनुहुन्छ जस्तो लाग्यो।
अनि अलिअलि दुःख दिनु पर्यो, पछि आफू नै गएर दुःख पाइन्छ भन्ने चाहिँ लागेन?
त्यो पनि हो न त, तर ठिकै छ, यसो मिलेर गर्न सकिन्छ, नदिने।
एकदमै राम्रो लाग्यो। 6 महिना यता 6 महिना उता गरेर बस्दा ठिक होला। उता।
हामीलाई नि एकदमै राम्रो लाग्यो यो मुभी। हो।
अनि अब हजुरले त घर ज्वाइँ त अब अलरेडी बिहे गरिसक्नु भएको रहेछ होइन? त्यही पनि आफ्नो बुढोलाई अब चाहिँ घर ज्वाइँ राख्नुपर्ने रहेछ जस्तो चाहिँ लागेको छ कि छैन?
उहाँलाई दुःख दिन मन लाग्दैन। हो।